अहिले यहाँ सडक, बिजुली जस्ता विकासका केही पूर्वाधारहरूले प्रवेश पाएकोले यही गाउँमा बसेर केही गर्ने अठोटका साथ केही बासिन्दाहरू लागि परेको पनि देखिन्छ। यहाँको सेल्लप युवा क्लब सामाजिक सांस्कृतिक क्षेत्रमा जनचेतना ल्याउने सक्रिय संस्था हो। यस संस्थाका संस्थापक मदन चोङमाङ अहिले पनि गीत सङ्गीतसँगै सामाजिक कार्यमा दत्तचित्त भएर लागिरहेका छन्। आफ्नो भाषा, लिपि, संस्कार र संस्कृति संरक्षित हुने खालका चेतनामूलक कार्यक्रमहरू बेला बेलामा यस क्लबले गर्दै आइरहेको छ। यस गाउँका बासिन्दाहरू ज्यादै सरल जीवन बिताउने खालका देखिन्छन्। खेतीपातीको अतिरिक्त घरपालुवा जनावरहरू हरेक घरमा पाल्ने गरेको पाइन्छ। भेडा, बाख्रा, गाई, भैँसी र बङ्गुर यहाँ पालिने प्रमुख घरपालुवा जनावरहरू हुन्। यसबाट केही आम्दानी समेत प्राप्त गर्दछन् यहाँका बासिन्दाहरूले। दुःख पीडा जति नै भए पनि हाँसी खुसी जीवन बिताइरहेका छन् यहाँका बासिन्दाहरूले।
यहाँ 2046 सालमा स्थापित श्री जनता प्राथमिक विद्यालय रहेको छ। कुल 160 बालबालिकाहरू यहाँ अध्ययन गरिरहेका छन्। माध्यमिक तथा उच्च मावि स्तरको विद्यालय भने निकै टाढा जानुपर्ने बाध्यता छ यहाँका बासिन्दाहरूलाई। तर पनि दुःख गरेर उच्च शिक्षा हासिल गर्ने युवाहरू यहाँ प्रशस्तै छन्।
यो गाउँ होइन, घरको हामी तल्लोमा चाहिँ गएछ, हो त्यो तल्लोमा चाहिँ वल्लो घरमा होला हामीले खाएको होइन हो। त्योदेखि निकै माथि रहेछ नि त त्यहाँबाट। है यो आज हामी पारीपट्टि गएर पारीबाट तपाईँहरूको गाउँलाई खिच्दैछौँ।
देउराली खाम्लालुङबाट ताप्लेजुङ लगायत अन्य जिल्ला जाने प्रमुख नाका हो। अति सुन्दर एवं रमणीय यो ठाउँमा केही किराना पसलहरू रहेका छन्। पहिले पहिले यहाँ दसैँ तिहारमा लिङ्गेपिन रोटेपिन लगाएर मेला लाग्ने गरे पनि आज यो हाम्रो मानसपटलमा सम्झनाको रूपमा मात्र रहेको छ। यो बजार बिस्तारै विस्तार हुने अवस्थामा होइन, विस्थापित हुने अवस्थामा रहेको देखिन्छ। सन् 1916 सालदेखि गोर्खालीहरू बेलायती सेनामा भर्ती हुन थालेपछि गोर्खालीहरूले संसारभरि लडाइँ लडे र बेलायतलाई विश्व सामु सर्वशक्तिमान राष्ट्र बनाए। तिनै वीर गोर्खालीहरूले हङकङमा पनि पाइला टेके। बेलायतले हङकङमा लामो समयसम्म शासन गरे पनि अन्तत हङकङ चीनलाई सन् 1997मा फिर्ता गर्न बाध्य भयो र हङकङमा जन्मेका नेपालीहरूले हङकङ नागरिक आइडी होल्डरको रूपमा बसोबास गर्ने अधिकार प्राप्त गरे। आज हजारौंको सङ्ख्यामा नेपालीहरू हङकङमा बसोबास गरिरहेका छन्। यसै क्रममा पूर्वी नेपालको तेह्रथुम जिल्लाको खाम्लालुङ गाविसका करिब 100 घर परिवारका 300को सङ्ख्यामा खाम्लालुङवासीहरू विभिन्न पेसा, व्यवसाय र रोजगारको रूपमा काम गरेर हङकङमा बसोबास गरिरहेका छन्। खाम्लालुङवासीहरू हङकङमा रहे पनि आफ्नो मातृभूमिको विकास कसरी गर्ने भन्ने कुरामा सधैँ चिन्तित देखिन्छन्। खाम्लालुङको विकास निर्माणमा हङकङमा रहेका खाम्लालुङवासीहरू सधैँ अग्रपङ्क्तिमा देखिन्छन्। दुःखमा होस् या सुखमा, खुसीमा होस् या पीडामा, प्रवासमा एउटै परिवारको रूपमा खाम्लालुङवासीहरू हङकङमा बसोबास गरिरहेका छन्।
खाम्लालुङ सेवा समिति हङकङ सम्पूर्ण खाम्लालुङवासीहरूको मनको भारी बिसाउने साझा चौतारी हो। हरेक वर्ष जनवरी 1 नयाँ वर्षको दिन वार्षिक भेटघाट तथा बार्बिक्यू कार्यक्रम गरी खाम्लालुङवासीहरूमा आपसी सद्भाव एकता कायम राखी वर्षभरिका थकानहरू हाँसखेल गरेर मेटाउने प्रयास यस संस्थाले गर्दै आइरहेको छ।
खाम्लालुङ गाविसको वार्ड नम्बर 9 को पश्चिममा बुकीमाने जङ्गल, उत्तरमा सुन्दर जोरपोखरी ताल, पूर्वमा लिढुङ्गा र दक्षिणमा पाक्तिन गाउँ रहेको छ। सामथाङ र दोरोप यस गाउँका प्रख्यात गाउँहरू हुन्। यो गाउँलाई खाम्लालुङ गाविसको नमुना गाउँको रूपमा चिनिन्छ। अरू गाउँका युवाहरू कामको खोजीमा दिनदिनै विदेशी रहेका छन्, तर यहाँका बासिन्दाहरू स्थानीय स्रोत साधन परिचालन गरेर दिनगुना रातारात उन्नति र प्रगति गरिरहेको देखिन्छ। दुधबाट घिउ, छुर्पी र चिज उत्पादन गर्ने, उन्नत जातका खसी, बाख्रा, गाई, भैँसी पाल्ने, व्यावसायिक तरकारी खेती गरेर सफलता हासिल गरिरहेका छन्। कुल 86 घरधुरी सङ्ख्या र 465 जनसङ्ख्या रहेको यस वार्डमा अधिकांश आर्य जातिहरूको बसोबास रहेको छ। ढुङ्गाना, खनाल, निरौला, भण्डारी, ढुङ्गेल, भट्टराई, तिम्सिना, दाहाल, सापकोटा, बराल, खत्री, गिरी, खड्का आदि जातिहरूको बसोबास छ भने अन्य जातिहरूमा मगर, शेर्पा, लिम्बू र केही दलित जातिहरूको पनि केही ठाउँमा बसोबास रहेको छ। यहाँ मकै, तोरी, केराउ, आलु आदि खेतीपाती गर्ने गरेको।